नमस्कार, यहाँहरूलाई स्वागत छ एनआरके टेक्निकल च्यानलमा। के तपाईले आफ्नो फेसबुकको पासवर्ड बिर्सिनुभयो? यदि बिर्सिनुभयो र त्यसलाई रिसेट गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, ढिलो नगरी भिडियो सुरु गरिहालौँ। ओके, म चाहिँ फेसबुकको लगइन पेजमा आइसकेको छु। यहाँनिर तपाईले आफ्नो फेसबुक अकाउन्टको इमेल र पासवर्ड राखेर लगइन गर्दाखेरि मिलेन भने के गर्नुहोस् भने यहाँ तल एउटा अप्सन दिएको छ फर्गटन पासवर्ड भन्ने। सिम्पली त्यो फर्गटन पासवर्ड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। तपाईले पासवर्ड बिर्सिनु भएको अकाउन्ट यदि यो हो भने यसमा कन्टिन्यू गर्नुहोला, यदि होइन भने यहाँ तल not you भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ आफ्नो फोन नम्बर राख्नुहोला। ओके, फोन नम्बर राखिसकेपछि फाइन्ड your अकाउन्टमा क्लिक गर्नुहोला। र यहाँनिर चाहिँ मैले यो नम्बरबाट खोलेका फेसबुक अकाउन्टहरू चाहिँ देखाएको छ। यीमध्ये मैले पासवर्ड बिर्सेको अकाउन्ट चाहिँ यहाँ तल रहेको छ, हेल्पर एनआरके भन्ने। र म यो अकाउन्टको पासवर्ड चाहिँ रिसेट गरेर तपाईहरूलाई देखाउँछु। तपाईहरूको पनि अकाउन्ट यहाँनिर भेटिएको छ भने बधाई छ तपाईलाई, र यसै कुरामा भिडियोलाई लाइक गरिहाल्नुहोस्। तपाईहरूमध्ये धेरैको अकाउन्ट चाहिँ यहाँनिर देखाएको छ होला, कतिपयको चाहिँ देखाएको छैन होला। किन देखाएन भन्दा तपाईले यहाँनिर राख्नु भएको जुन आफ्नो नम्बर छ नि, यो नम्बरबाट त्यो फेसबुक अकाउन्ट खोल्नु भएको थिएन, यानि कि अर्को कुनै नम्बरबाट खोल्नु भएको थियो, त्यसैले गर्दा तपाईको आइडी यहाँनिर देखाएको छैन। सो अब तपाईले के गर्न सक्नुहुन्छ भने यो माथिको नम्बरलाई हटाएर योभन्दा अगाडि तपाईले कुन नम्बर प्रयोग गर्नुभएको थियो त्यो नम्बर राखेर हेर्नुहोला, अथवा परिवारका कुनै अन्य सदस्यहरूको नम्बरबाट पो त्यो अकाउन्ट खोल्नु भएको थियो कि त्यो पनि ती नम्बरहरू पनि राखेर हेर्नुहोला। यदि त्यसरी पनि पत्ता लागेन भने तपाईको मोबाइलमा भएका इमेल एड्रेसहरू राखेर पनि हेर्नुहोला। तपाईले त्यो फेसबुक आइडीमा कुनै इमेल लिङ्क गर्नुभएको थियो भने त्यसबाट पनि पत्ता लाग्छ। जस्तै म यहाँनिर एकछिन ब्याक गरेर तपाईलाई इमेल पनि राखेर देखाउँछु। ओके, यहाँनिर फोन नम्बर लेखेको छ। अघि चाहिँ हामीले यहाँनिर फोन नम्बर राखेर हेरेका थियौँ, अब चाहिँ यहाँनिर इमेल एड्रेस राखेर हेर्नेछौँ। त्यसको लागि यहाँ तल search by your email address instead भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ओके, अहिले चाहिँ यहाँ माथि इमेल एड्रेस लेखेको देख्न सक्नुहुन्छ र यसमा चाहिँ हामी इमेल एड्रेस राखेर चाहिँ हेर्नेछौँ। र म यसमा एउटा आफ्नो इमेल राखिहाल्छु। इमेल राखिसकेपछि फाइन्ड your अकाउन्टमा क्लिक गर्नुहोला। Okay, no accounts match that information भनेको छ। यो इमेल चाहिँ कुनै फेसबुक आइडीमा चाहिँ लिङ्क रहेनछ। सो म यहाँनिर चाहिँ अर्को इमेल पनि राखेर हेरिहाल्छु। अनि त्यसको लागि सर्च अगेनमा क्लिक गर्छु। यहाँनिर आइसकेपछि ओके, यो इमेल चाहिँ राखेर हेर्छु म। ओके, फाइन्ड your अकाउन्टमा क्लिक गर्छु। ओके, देख्न सक्नुहुन्छ यो आइडी चाहिँ भेटिएको छ। यो आइडीमा चाहिँ मैले अहिले राखेको इमेल चाहिँ लिङ्क रहेछ। सो यो चाहिँ अहिले यहाँनिर भेटियो। र एउटा कुरा भन्न चाहन्छु, तपाईँको फेसबुक आइडी रिकभर भइसकेपछि पहिलो कुरा के गर्नुहोला भने तपाईँको अहिलेको फोन नम्बर र इमेल एड्रेस त्यसमा लिङ्क गर्नुहोला। त्यसरी लिङ्क गर्दाखेरि पछि गएर तपाईँले आफ्नो फेसबुक आइडीको पासवर्ड बिर्सिनुभयो भने पनि पासवर्ड रिसेट गर्नु पर्दाखेरि यो नम्बर थियो कि यो इमेल थियो कि भनेर यसरी धेरै चेक गरिरहनु पर्दैन। तपाईँले त्यहाँनिर सिधै आफ्नो अहिलेको फोन नम्बर अथवा इमेल राखेर फाइन्ड your account गर्दाखेरि तपाईँको आइडी चाहिँ सजिलै भेटिन्छ। जस्तै अघि मैले आफ्नो फोन नम्बर राख्दाखेरि त्यहाँनिर आफ्नो आइडीहरू भेटेको थिएँ नि, त्यसरी सजिलै भेट्न सक्नुहुन्छ। फेसबुक आइडीमा फोन नम्बर र इमेल कसरी चेन्ज गर्ने भन्ने बारेमा योभन्दा अगाडि नै मैले भिडियोहरू बनाइसकेको छु। ती भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। ओके, मैले अघि हेल्पर एनआरके भन्ने आइडीको पासवर्ड रिसेट गरेर देखाउँछु भनेको थिएँ र अब म गर्दैछु र तपाईँहरूले पनि यसै अनुसार आफ्नो आइडीको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। सो यो आइडीमा क्लिक गर्छु। ओके, यहाँनिर सेन्ड कोड भिया एसएमएस भनेको छ। अब कन्टिन्यू गरेपछि यो यहाँनिर दिएको नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउँछ। अब म कन्टिन्यूमा क्लिक गरिहाल्छु। ओके, यो नम्बरमा चाहिँ 6 डिजिटको एउटा कोड आउँछ, त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यो फोन नम्बर चाहिँ अहिले मेरो मोबाइलमै छ। सो ओटिपी कोड चाहिँ यहाँनिर राखिरहनु पर्दैन, आफै अटोमेटिक फिल भइहाल्छ। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ ओटिपी कोड अटोमेटिकल्ली फिल भइसकेको छ। यदि तपाईँको अर्को मोबाइलमा चाहिँ नम्बर छ भने त्यस्तो अवस्थामा चाहिँ ओटिपी कोड यहाँनिर राख्नुपर्ने हुन्छ। अब चाहिँ सिम्पली अलाउमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। ओके, यहाँनिर क्रिएट अ न्यू पासवर्ड भनेको छ। अब चाहिँ आफ्नो फेसबुक आइडीको नयाँ पासवर्ड चाहिँ यहाँनिर राख्नुहोला। मैले पासवर्ड राखिसकेको छु र सिम्पली लास्टमा कन्टिन्यूमा क्लिक गर्छु। रिमेम्बर your password भनेको छ, आफ्नो पासवर्ड याद राख्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो यो आइडी हो र म ओकेमा क्लिक गर्छु।
देख्न सक्नुहुन्छ मेरो यो आइडी चाहिँ सक्सेसफुल्ली लगइन भइसकेको छ। तपाईहरुलाई भिडियो उपयोगी लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचेर नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला, किनभने यस्तै खालका उपयोगी भिडियोहरू म तपाईहरुका लागि निरन्तर रूपमा ल्याइरहनेछु। धन्यवाद।